Hello everyone, good morning. सबैजनालाई फेरि पनि स्वागत छ सालम इन्स्ट्रुमेन्टमा। आज कुरा गरौँ स्ट्रिङको विषयमा। यहाँनिर मसँग एउटा छ एकदमै ब्रान्ड न्यू स्ट्रिङ, मैले एउटा नयाँ गिटारबाट निकालेर चेन्ज गरेको। अनि यो स्ट्रिङ के भयो भनेर भन्दाखेरि यो स्ट्रिङको मोटाइले गर्दाखेरि चाहिँ नेकमा इस्यु भए जस्तै, अनि नेक चाहिँ एकदमै धेरै ब्यान्ड भएर आयो कि होइन। सो यो चाहिँ म तपाईँलाई देखाइदिइहालौँ एकछिन यो स्ट्रिङ है। स्ट्रिङ चाहिँ मैलो धुस्रो मुस्रो धेरै प्रयोग गरेको हुँदै होइन है, एकदमै ब्राइटनेस हेर्न सक्नुहुन्छ। यसको स्ट्रिङ कति उज्यालो देखेछ, पुरानो चाहिँ कालो भइसकेको हुन्छ। इक्जाम्पलको लागि म तपाईँलाई अर्को स्ट्रिङ पनि देखाउँछु। ल अब यहाँ हेर्नु, यो चाहिँ नयाँ स्ट्रिङ हो अनि यो छेउमा चाहिँ धेरै युज भइसकेको, हेर्नु होला दुई मैले हटाइदिएको छु, यसलाई पनि हटाएँ। अनि यो बडो माया लाग्यो क्या मलाई, किनभने यो एकदमै ब्रान्ड न्यू छ नि त, त्यही भएर कि किनभने यो ब्रान्ड न्यू छ, यो चाहिँ युज गरेर कालो भएको हेर्नु कति डिफ्रेन्ट छ। सो त्यसै कारणले गर्दाखेरि मैले तपाईँलाई भन्न खोजेको कुरा चाहिँ के भनेपछि तपाईँको गिटारमा कुन चाहिँ स्ट्रिङ हाल्दै हुनुहुन्छ त्यो कुरा चाहिँ तपाईँले एकदमै केयर गर्नुपर्ने हुन्छ। कतिजनालाई चाहिँ तपाईँलाई थाहा छैन होला स्ट्रिङको बारेमा, कतिजनालाई चाहिँ यो जानिरहने कुरा होइन, मलाई राम्रोसित थाहा छ, मैले युज गरिरहेको छु भन्ने पनि हुनसक्छ होला। अनि म तपाईँलाई एउटा सानो जानकारी चाहिँ गराइदिउँ जो चाहिँ मेरो अनुभवद्वारा हो। मलाई लाग्दैन कि सबैजनालाई त्यस्तै हुनुपर्छ, सबैलाई चाहिँ मैले भने जस्तै हुनुपर्छ भन्ने छैन। कतिजना सहमत नहुनु होला, तपाईँले सहमत नभए पनि ल यो मान्छेले अनुभव गरेर चाहिँ केही कुरा सिकाएर रहेछ, ल बिचराले सिकाएर रहेछ भन्दा पनि केही फरक पर्दैन। So as a technician, as a repairer होइन, इन्स्ट्रुमेन्टहरू रिपेयर गर्दै गर्दा र एज अ प्लेयर पनि म आफैले पनि बजाइरहेको कारणले मैले रियलाइज गरेको आफ्टर इयर्स होइन, यो चाहिँ मैले बताउन खोजेको। कतिजना बिगिनरलाई चाहिँ धेरै फाइदा हुनसक्छ होला। सो कुरो चाहिँ के हो, तपाईँलाई एउटा सानो सामान्य इक्जाम्पलबाट म उदाहरण दिन चाहन्छु है त। तपाईँले बजारमा म्याक्सिमम् देखिरहने डिडारियोको स्ट्रिङ, अनि यहाँ तपाईँले देख्नुभयो होला फ्यान्डरको, यहाँ तपाईँले हेर्नुभयो र अर्नी बलको स्ट्रिङ, अनि त्यसै जिकोको स्ट्रिङ हेरिरहनु भयो होला। अनि अझै धेरै भेराइटीहरू आउँछ। यसमा तपाईँले चाहिँ गेज हेर्नुपर्ने हुन्छ। गेजमा त्यहाँ के चाहिँ एक्स्ट्रा लाइट गेज भनेर तपाईँको दिएको छ होइन, 0.010 टु 0.050 को। यो चाहिँ के भने स्ट्रिङको मोटाइ हो, स्ट्रिङ चाहिँ कति मोटो छ भन्ने कुरालाई बुझाउँछ सिम्पली हिसाबमा हेर्दाखेरि गेज भनेर दिएको कुरा। अनि एक्स्ट्रा लाइट भनेर लेखेको छ। अब यो 0.10बाट स्टार्ट भएको छ, 50मा एन्ड भएको छ होइन। अब त्यस्तै यहाँ जिकोको हेर्नुहोस्, 10बाट स्टार्ट भएको छ, 48मा एन्ड भएको छ भन्नाले यो के भन्छ 50भन्दा त्यसमा के छ अङ्क कम छ। अब अर्को तपाईँले हेर्नु यहाँनिर पनि 9 टु 46 भनेर चाहिँ तपाईँले दिएको छ यो गेज। अनि यहाँ हेर्न सक्नुहुन्छ नि 11 टु 50 भनेर दिएको छ गेजहरू। अब यो कुराहरू के हो स्ट्रिङमा दिएको भन्ने कुरा चाहिँ त जब तपाईँले आफ्नो गिटार युज गर्नुहुन्छ तब यो नम्बर चाहिँ इम्पोर्टेन्ट हुन्छ। यदि एकदम सिम्पल वेमा तपाईँले हेरिदिन्छ नि, गेज चाहिँ त्यो मोटाइ हो स्ट्रिङको, त्यो कति मोटो छ, त्यसको थिकनेस के छ भन्ने कुरा बुझाउनलाई एज अ गेजमा चाहिँ तपाईँको नाप्ने गरिन्छ। यहाँनिर एउटा गिटार छ जसको यो माथिको टप चाहिँ हेर्दाखेरि चाहिँ काठको जस्तो देखे तापनि यो चाहिँ प्लाईले बनेको हो है। यसको माथिको भाग चाहिँ प्लाईको हो अनि त्यसमा यो ब्रिज राखिरहेको छ। अनि यहाँनिर अर्को एउटा गिटार छ, पर्सनली मैले युज गरिरहन्छु। यसको माथिको भाग चाहिँ सलिड वुडको हो अथवा काठको हो भने यो चाहिँ प्लाईको हो। काठ र प्लाईकोमा चाहिँ के हुन्छ नि, तपाईँको स्ट्रिङको मोटाइ गेज चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट युज हुन्छ भन्नाले यसमा तारहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट युज हुन्छ। यदि तपाईँले चाहिँ रङ सेलेक्सन गर्नुभयो भनेपछि गिटारको साउन्डलाई पनि फरक पार्छ अनि त्यसपछि तपाईँको गिटारलाई पनि मार पार्न सक्छ स्ट्रिङको मोटाइलाई तपाईँले विचार गर्नु भएन भने। अनि मार्केटमा त्यस्तै डिफ्रेन्ट डिफ्रेन्ट गिटारहरू पाउन सकिन्छ। अनि मार्केटमा डिफ्रेन्ट डिफ्रेन्ट गिटारहरू हुनसक्छ। ऊ यसरी मन्त्रको यहाँनिर छ मसँग, अनि त्यसपछि यो अर्को के भन्छ फ्यान्डर लेखेको छ, तर जेन्युन फ्यान्डर त होइन यो। अनि यसरी भएको हुन्छ गिटारहरू डिफ्रेन्ट डिफ्रेन्ट। अझ कतिपय गिटारहरू चाहिँ यस्तो टाइपको इन्डियन गिटारहरू पनि एभाइलेबल हुन्छ। ऊ यस्तो डिजाइनमा एभाइलेबल हुन्छ, कुनै त्यस्तो डिजाइनमा एभाइलेबल हुन्छ। अब कुरा आयो होइन, दाइ तपाईँले भन्न खोजेको के हो, काहे घुमा रहे हो रे बबुआ, काहे घुमा रहे हो, सिधै सिधै बोल न। सो कुरा चाहिँ के भने चाहिँ यदि तपाईँको गिटार चाहिँ प्लाईले बनेको हो, काठले बनेको होइन, सलिड टप भनेर चाहिँ तपाईँको काठलाई चिनिन्छ भने प्लाईकोलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट नामले दिएको हुन्छ, के के वुडको के के भनेर दिएको हुन्छ। हेरौँ तर सिम्पली डिफ्रेन्ट चाहिँ के भन्छ नि, प्लाईले बनेको, प्लाईले वा वुडन सिटहरूलाई कम्प्रेस गरेर बनेको माथिको टप होइन, काठहरूको लेयर जसरी प्लाई बनेको हुन्छ त्यसरी लेयर लेयर राखेर बनाएको हुन्छ डिजाइनहरू गिटारहरूमा होइन। प्लाई नै नभनौँ त्यसलाई, त्यसरी नभनौँ, तर लेयरहरू राखेर, काठको लेयरहरू राखेर चाहिँ डिजाइन गरेको हुन्छ। माथिल्लो एउटा लेयर, भित्रपट्टि अर्को काठको लेयर, त्यसमा अर्को लेयर, त्यसपछि मुनितिर अर्को लेयर, त्यसरी बनाएको हुन्छ ताकि डिजाइन चाहिँ राम्रो देखियोस्। गिटारको फिनिसिङ गर्दा माथि चाहिँ काठकै जस्तो देखियोस् भनेर काठको गिटारको लागि चाहिँ स्पेसली छुट्टै टाइपको डिजाइन गरेको हुन्छ। भनेपछि सलिड वुड चाहिँ के भनेपछि तपाईँको काठलाई सर्लक्क दुई भागमा चिरेर त्यसलाई यसरी किताब जस्तै सर्लक्क चिर्यो, दुई भागमा गर्यो, जोड्यो, अनि त्यसलाई चाहिँ तासेर माथि राखेको हुन्छ क्या, काठैलाई चिरेर बनाएको हुन्छ सिम्पल भाषामा भन्नुपर्दा। सो के हुन्छ नि, प्लाईकोमा चाहिँ तपाईँले धेरै मोटो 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 तार हाल्नुभयो, जस्तो मानौँ मैले अघि तपाईँलाई देखाइहालेँ 10 गेज, 10 गेजभन्दा माथिल्लो कुरा तपाईँले युज गर्नुभयो भने चाहिँ मैले देखेको चाहिँ के भनेपछि गिटारको ब्रिजहरू उड्दै गएको, अनि त्यो भुँडी निस्के जस्तो के, त्यो स्ट्रिङको हाइट बढ्दै गएको, नेक पनि ब्यान्ड हुँदै गएको चाहिँ मैले देखेको छु। त्यस कारणले चाहिँ म के सजेस्ट गर्छु, यदि तपाईँको गिटार चाहिँ प्लाईले बनेको हो भनेपछि तपाईँले चाहिँ 10 गेज, 9 10 भन्दा माथि जानु भएन होइन। 9, म तपाईँलाई इक्जाम्पल यहाँ देखाइदिइहालेँ। तपाईँको 9 यहाँ लेखेको छ, त्यसै यो अहिले इलेक्ट्रिकको स्ट्रिङ हो, खासमा यो इक्जाम्पल दिन अलिक नमिल्ने हो। 9 लेखेको छ, 9को, अनि यहाँ चाहिँ तपाईँको 10 लेखेको छ, यहाँनिर पनि 10 गेज लेखेको छ होइन, यहाँनिर तपाईँले 11 लेखेको पाउनुहुन्छ। सो तपाईँले चाहिँ कतिको युज गर्नु भने चाहिँ 10, कति भन्दा चाहिँ तपाईँको 0.010बाट स्टार्ट भएको चाहिँ तपाईँले प्लाईले बनेको गिटारहरूमा युज गर्न सक्नुहुन्छ। फरेन गिटारहरू 14-15 हजारको गिटारमा तपाईँको छ, 10 12 14 15को हजारको गिटारहरू छ भने युज गर्नु। 25-26 हजारको गिटारहरू पनि प्लाईले नै बनेको आउँछ माथिको अवस्था। सो तपाईँले त्यो 10 गेजको युज गर्दाखेरि के हुन्छ भने मैले देखेको चाहिँ 10 गेजको स्ट्रिङले धेरै प्रेसर बनाउँदैन के, जति मोटो तार उति धेरै प्रेसर, अनि तपाईँको उति धेरै ठुलो साउन्ड आए जस्तो, बेस अलिक बढी आए जस्तो, बेस जुङ्ग भए जस्तो हुन्छ। तर त्यसले लङ टर्ममा गएर चाहिँ गिटारलाई चाहिँ ध्वस्तै असर गरेर आउँछ होइन। अनि मान्छेहरूको बानी चाहिँ के हुन्छ भने चाहिँ धेरै मोटो धेरै मोटो तार हालेपछि साउन्ड ठुलो आउँछ, आहा कति मजा आयो, साउन्ड कस्तो आएको भन्ने हुन्छ, मेरो आवाजै आएन गिटारमा भनेर 12 यो 0, 0.012, 0.011को युज गर्छ, 13सम्म पनि गएको हुन्छ। त्यो चाहिँ तपाईँको यो 26-27 हजारसम्मको गिटारहरूमा युज गर्ने हुँदैन, स्पेसली प्लाईले बनेको गिटारमा युज नगर्नुहोस् भन्छु, गाह्रो हुन्छ। यदि गर्नुभयो भने पनि तपाईँले 11सम्म जान पाइयो, तर 11 पनि धेरै गिटारहरूले धान्दैन। गिटार हेर्नै पर्छ त्यसको हालत के छ, त्यो कसरी म्यानुफ्याक्चर भएको हो, त्यो कुन चाहिँ ब्रान्डको हो, त्यसले म्याटर गर्छ, त्यो कसरी क्राफ्टेड हो, त्यसमा के के युज भएको छ, त्यसले फरक पार्छ। तर 10 चाहिँ एकदम सेफ हुन्छ तपाईँले 0.010को स्ट्रिङहरू छान्नुभयो भने। तपाईँको सलिड वुडको गिटार छ भने तपाईँले 11 12 जान मिल्छ, 13 म तब पनि प्रिफर गर्दिनँ, किनभने 13 पनि धान्दैन गिटारले। कतिपय गिटारहरू चाहिँ बिल्ड क्वालिटी एकदम राम्रो हुन्छ। अनि अर्को कुरा चाहिँ किन जति काठ बाक्लो छ, जस्तो मानौँ काठको लेयर बाक्लो छ भनेपछि स्ट्रिङको भाइब्रेसनको सफ्ट खालको स्ट्रिङको मानौँ 10 गेजको स्ट्रिङले चाहिँ त्यस्तो भाइब्रेट क्रिएट गर्दैन कि, किनभने सलिड वुड चाहिँ कस्तो हुन्छ भने चाहिँ तपाईँको काठै भयो नि त सग्लो, त्यो काठमा त्यो प्रकारको गुन्जिनको लागि भाइब्रेसन चाहिँ अलिकति पावरफुली सप्लाई गर्न बडीमा चाहिँ तपाईँको मोटो स्ट्रिङ चाहिँ राम्रो हुन्छ। त्यस कारणले 11 12 त म आफैले पनि युज गरेर आउँछु, 11 र 12, 12भन्दा माथि म जाँदैन। अनि त्यो पनि मैले एकदम केयरफुली युज गर्छु कि गिटारलाई मार्न परोस् भनेर। अनि कतिजनाले साउन्डको लागि 11 12 युज गर्नुहुन्छ, तर कसरी भन्दाखेरि चाहिँ अलिकति डाउनमा ट्युन गरेर, मानौँ ड्रपमा ट्युन गर्नुहुन्छ, ड्रप भनौँ कि अब एक्ज्याक्टली त्यसलाई के भनेर भनौँ, क्यापो लगाएर ट्युन गर्नुहुन्छ। सिम्पल वेमा भन्दै गर्दाखेरि क्यापो लगाएर ट्युन गर्नुहुन्छ। त्यसले गर्दाखेरि के हुन्छ नि, स्ट्रिङ चाहिँ पुरा कसिएको हुँदैन कि, डीमा जानु, ईमा जानुपर्ने ठाउँमा ई फ्ल्याटमा चाहिँ उहाँले ट्युन गरिरहनु भएको छ अथवा डी सार्पमा ट्युन गरिरहनु छ, त्यसरी पनि चलाइरहनु भएको हुन्छ। त्यो पनि सेफ हो, साउन्ड पनि आयो मजाको, चलाउनु पनि पायो। तर के हुन्छ नि, तपाईँले भोलि गएर स्टेजमा पर्फर्म गर्दै गर्दाखेरि चाहिँ कन्फ्युजिङ हुनसक्छ अरू प्लेयरहरूसँग काम गर्दै गर्दाखेरि।
तर एकदम अभ्यास छ, तपाईँको टिम तगडा छ भनेपछि चाहिँ त्यो इस्यु प्रब्लम नहुन सक्छ। सो यो विषयमा अझै तपाईँलाई जान्न मन छ भने क्वेसन गर्न सक्नुहुन्छ, म बुझाइदिन कोसिस गर्छु। कतिपय कन्फ्युजन भयो होला, कतिजनाले होइन यो दाइले के के भन्यो भन्ने जस्तो पनि हुनसक्ला। अप्ठ्यारो नमान्नु, केही कुराकानी गर्नु छ भने भन्नुहोस्। अनि कतिजनालाई मैले प्रपर रिप्लाई दिएको छैन, मलाई त्यसको लागि एकदमै माफ गर्नु, किनभने मैले भ्याइरह हुँदिनँ, हेरिरह हुँदिनँ, के भयो कसो भयो भन्ने भइरह हुँदिनँ। त्यो हुन्छ नि त, सबैजना लाइक कसले लाइक गरे, कति लाइक आयो, त्यस्तै भइरह हुन्छ। मैले त भित्र गएर कसले के सोध्यो भने जवाफ दिइरह हुँदैन। कतिजनाले चाहिँ प्रपर एन्सर पाइरहनु भएको हुँदैन, त्यसको लागि माफी चाहन्छु। युट्युबमा पनि त्यस्तै छ हालत, अनि यता के भन्छ टिकटकमा पनि त्यस्तै नै छ, फेसबुकमा पनि हालेकोमा कमेन्टहरू चाहिँ आइरहन्छ। कति सकेको छु रिप्लाई गर्न, कति सकेको छैन। सकिएन भने पनि वाट्सएपमा तपाईँले मेसेज गर्दा पनि हुन्छ, वाट्सएपमै कुराकानी गर्दा हुन्छ। वाट्सएपमा चाहिँ मैले सकभर प्रपर एन्सर दिने कोसिस गर्छु। Thank you so much, see you in next video. कस्तो मन पर्यो मन परेन, ए यसले के भन्यो भनेर भन्ने कुरा चाहिँ जनाइदिनु होला।